जर्मनीको वुप्पर्टल इलाकामा यस्तो रेल सेवा सञ्चालनमा छ जुन झुन्डिएर चल्छ। सन् 1901मा सुरु भएको यो रेल सेवाबाट दैनिक करिब 80,000 नागरिकले यात्रा गर्छन्। रोचक कुरा त के छ भने सार्वजनिक यातायातका लागि यस्तो रेल सेवाको अहिलेसम्म विश्वको अन्य कुनै पनि देशले नक्कल गरेका छैनन्। यस रेल सेवाले एक शताब्दी पार गरिसके पनि गम्भीर दुर्घटना एक पटक भन्दा भएको छैन। सन् 1999मा भएको सो दुर्घटनामा रेल उपर नदीमा खसेको थियो, जसमा 5 यात्रुले ज्यान गुमाए। यस ह्याङ्गिङ ट्रेनको लम्बाइ 13.3 किलोमिटर छ। यो नदीको 39 फिट माथिबाट चल्छ। बिजुलीबाट चल्ने यस ट्रेनलाई रोक्नका लागि 20 स्टेसन बनाइएको छ। किन चलाइयो ह्याङ्गिङ ट्रेन? युपल सहर 19औँ शताब्दीको अन्त्यसम्ममा आफ्नो औद्योगिक विकासको चरममा पुगिसकेको थियो। सडक त थियो, तर पैदल यात्री र लगेजहरू झुन्ड्याउनका लागि मात्रै। पुरै सहर बसिसकेको अवस्थामा जमिनमा ट्रेन चलाउन असम्भव प्राय थियो। तब इन्जिनियरहरूले ह्याङ्गिङ ट्रेनको अवधारणा ल्याए। सोही अवधारणामा यो रेल सेवा सुरु भयो।